को सिस्टम यो होइन। हामीले बुझ्नु पर्यो, हामी एकजुट हुनु पर्यो। हामी एकजुट भइसकेपछि के गर्नु, उनीहरूसँग सङ्घर्ष गर्नु पर्यो। हाम्रो राजनीति गर्दै गएर उनीहरूलाई के गर्नु पर्यो, भोटले जित्न पर्यो। धन सम्पत्ति कमाउनबाट पनि वञ्चित गरियो। अनि राम्रो मिठो खाना लाउने, मिठो मिठो धर्मको ठुलो लडाइँ हुँदाखेरि त्यो लडाइँबाट मुस्लिम जातिले हिन्दू जातिलाई लडाइँ गर्दै गर्दाखेरि लखेटेर अथवा भागेर नेपालमा पसेको बागमती अञ्चलदेखि फैलिँदै नेपाल अधिराज्यमा फैलिएर त्यसपछि यहाँ उनीहरूको बसोबास भयो र उनीहरू टाठाबाट हाम्रो यहाँका मङ्गोलभन्दा, हाम्रो यहाँका जाति समाजभन्दा, हाम्रो यहाँका चाहिँ जुन हाम्रो ऊभन्दा सबभन्दा उनीहरू टाठा बाठा भएको हुनाले उनीहरूले यहाँ राज्य गर्न पाए, राज्य गर्न पुगे। त्यो राज्य गर्दै जाँदाखेरि उनीहरूले आफूलाई ठुलो जाति टाठा बाठा अनि त्यसपछि बुद्धि विवेकशील, अनि उहाँहरूले चाहिँ सबैलाई चाहिँ सिधा साधा यहाँका मान्छेहरूलाई ढाँट छल गरेर दबाएर पनि अब तल राखेर आफू ठुलो जात, अनि त्यहाँको चाहिँ राज्य सत्ता आफूले कब्जा गर्ने, यहाँका पाठ पूजा गरेर अथवा यहाँका चाहिँ के अरे सत्ता सञ्चालन गरेर हाम्रा अरू जातिहरू, विभिन्न जातिहरू यहाँका चाहिँ स्थानीय जातिहरूलाई दमन गरेर आफू राज्य गरेर अहिले चाहिँ आफू बाहुन, छेत्री, ठकुरी यस्ता खालका चाहिँ मान्छेलाई भावनात्मक रूपमा दबाएर आफू चाहिँ माथि गएर राज्य सञ्चालन गरेका हुन्। त्यसैले ती विदेशी हुन् भनेर चाहिँ पनि भनिएको छ। बाहुन, छेत्री, ठकुरी विदेशी हुन् र हाम्रो यहाँ नेपालमा आएर प्रवेश भइसकेपछि उहाँहरूले आफूले चाहिँ राज्य सञ्चालन गरेपछि यहाँका मान्छेलाई तल्लो जाति है, शूद्र जाति रे, अनि त्यसपछि वैश्य जाति रे, अनि जनजाति रे भनेर दबाएर थिचेर राख्ने, न धर्म संस्कार गर्न पाउने समान रूपमा, न राज्य सत्तामा चाहिँ सञ्चालन गर्न पाउने, न कुनै अधिकार पाउनु पर्ने, न पाठ पूजा गर्न पाउने, न राजनीति गर्न पाउने, हरेक कुरामा उनीहरूको मात्रै के भयो यहाँ आएर अधिकार भयो। हामी सबैलाई के भयो, शूद्र जाति, जनजाति अथवा वैश्य जाति सबैलाई के गरियो भन्दाखेरि यिनीहरू तल्लो जाति, यिनीहरूले चाहिँ पाठ पूजा गर्न हुँदैन, यिनीहरूले राज्य सत्ता सञ्चालन गर्न हुँदैन, यिनीहरूले चाहिँ लेखाइ पढाइ गर्न हुन्न, यी सबै भयो भने सम्पत्ति कमाउनु हुन्न, यिनीहरूले राम्रो खाना हुन्न, मिठो खाना हुन्न, राम्रो लगाउन हुन्न। सम्पत्ति कमायो भने यिनीहरू के हुन्छन्, माथि हुन्छन्, पढ्यो भने यिनीहरू चाहिँ बुद्धि विवेकशील हुन्छन्, पछि गएर यिनीहरूको एकजुट हुन्छ भनेर पढाइबाट पनि वञ्चित गरियो, धन सम्पत्ति कमाउनबाट पनि वञ्चित गरियो, अनि राम्रो मिठो खाना लाउने, मिठो मिठो खाना राम्रो लाउन पनि उनीहरूले वञ्चित गरे। चाहिँ हिजो यहाँ हाम्रो यो भगवतीको गाडापानी भन्ने चाहिँ एउटा धारा छ नि पुरानो, त्यो धाराको पनि इतिहास छ। त्यहाँ कस्तो इतिहास छ भन्दाखेरि हाम्रो दलितका महिलाले राम्रो कपडा लाएर त्यो पनेरामा आउँदाखेरि यहाँका ठकुरी छेत्रीहरूले त्यो महिला, हाम्रो दलितको महिलालाई तैँले किन राम्रो कपडा लगाइस् भनेर आएर त्यो कपडा च्यातेर फालिदिएको, त्यो सम्मको चाहिँ इतिहास पनि छ। अनि अर्को कुरा के भने दलितहरूले अथवा अरू कुनै जातिले कुनै राम्रो कुरा सुन्यो भने चन्नीमा सिसा फोरिदिने है, केही उनीहरूसँग उत्तर प्रत्युत्तर गर्यो भने, वाद विवाद गर्यो भने उनीहरूलाई जिब्रोसम्म काटिदिने, यस्ता खालका यातनाहरू दिएर दमन गरेर शोषण गरेर राखिएको हो। जातपात भन्ने कुरा सबै समान हो, तर यो यहाँ मूलवासी भनिएको छ। मूलवासी भनेको हामी नै हो। हामी चाहिँ वैश्य, शूद्र, जनजाति है, यी सबै चाहिँ हामी मूलवासी हो भन्न खोजेको। नेपालमा पहिलो जन्म भएर फैलिएको चाहिँ हाम्रो देशको चाहिँ जनता भनेको मूलवासी हो, त्यसैले मूलवासी भनिएको हो। तर छेत्री बाहुन ठकुरी भनेको विदेशबाट आएर यहाँ चाहिँ राज्य गरेको भएको हुनाले उनीहरूसँग बराबर अधिकार चाहिँ हामीलाई नदिएर हामीलाई चाहिँ दमन गरेर राखिएको हुँदा, हरेक कुराबाट पन्छाएर राखिएको हुँदा, हरेक कुराबाट तल बनाएर राखिएको हुनाले, कुनै अधिकारबाट नदिएको र वञ्चित गरिएको हुनाले अब हामीहरू त्यो वैश्य, शूद्र, जनजाति होइन, दलित जति उहाँहरूले हामीलाई दमन गरेर थिचो गरेर थिचोमिचो गरेर राख्नु भएको छ कुनै अधिकारबाट नदिकन, त्यसैले हामीहरू एकजुट हुनुपर्छ र उनीहरूसँग हामी लडाइँ गर्नुपर्छ। उनीहरूले समान हामीले चाहिँ राज्यमा सबै समान खालको अधिकार पाउनुपर्छ।
पाठ पूजा गर्ने अधिकार पाउनुपर्छ, शिक्षा पाउने अधिकार हुनुपर्छ, हामीले सामाजिक रूपमा चाहिँ समावेश भएर चाहिँ बराबर अधिकार पाउनुपर्छ, हामीले बराबर तरिकाले राजनीति गर्न पाउनुपर्छ, हामीले बराबर तरिकाले चाहिँ राज्य सञ्चालन गर्न पाउनुपर्छ। हामीले पनि उनीहरूले पाउने मन्त्री पाए हुन्छ, उनीहरूले पाउने राष्ट्रपति हामीले पनि पाए हुन्छ त, उनीहरूले पाउने हरेक किसिमका निकायमा पाउनु पर्ने प्रमुख सिट हामीले पनि पाए हुन्छ, हामीले पनि गरे हुन्छ। यो यति मात्रै फरक हो, हामीमा बुद्धि विवेकशील हुनु पर्यो, क्षमता हुनु पर्यो, चलाउन सक्ने क्षमता अनुसार हामीले पाउनु पर्यो, उनीहरूले पाउनुको अधिकार हामीले समान पाउनुपर्छ। र किन पाइन्न त, उनीहरूले किन यस्तो गर्छन् त भन्दाखेरि सबैभन्दा उनीहरू जनसङ्ख्यामा थोरै छन्, तर हाम्रो वैश्य, जनजाति, शूद्र, दलितहरू जनसङ्ख्यामा बढी भए तापनि हामी तिनीहरूको पछि लागिरहेका छौँ। ल हेर्नु त, उनीहरूको सङ्ख्या कम छ, हाम्रो सङ्ख्या बढी छ र पनि हामी के गरिरहेका छौँ, उनीहरूले जे भनिरहेका छन्, जस्तो चलाउन खोजेका छन् त्यही अनुसार हामी चलिरहेका छौँ। त्यसरी चाहिँ अबको सिस्टम यो होइन, हामीले बुझ्नु पर्यो, हामी एकजुट हुनु पर्यो। हामी एकजुट भइसकेपछि के गर्नु पर्यो, उनीहरूसँग सङ्घर्ष गर्नु पर्यो, हाम्रो राजनीति गर्दै गएर उनीहरूलाई के गर्नु पर्यो, भोटले जित्न पर्यो, होइन, हाम्रो चाहिँ सत्तामा जाने खालको त हाम्रो एकता हुनु पर्यो भनेर भन्ने अवस्थामा हामीलाई यसको सम्पूर्ण ज्ञान अथवा सबै कुराको प्रशिक्षण त सरहरूले दिनुहुनेछ भन्दै मेरा छोटा मन्तव्य जानी नजानी राखेको कुराहरूलाई यही अन्त गर्दछु।